खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक माधव पराजुली। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आजको प्रमुख चर्चाको विषय रवि लामिछानेको भारत भ्रमणमा जुन दृश्य देखिएको छ, एउटा राजकीय सम्मानसहित भारतीय जनता पार्टीको मुख्यालयमा जुन किसिमको सम्मान रवि लामिछानेले पाएका छन्, रेड कार्पेट बिछ्याएर फुलका गुच्छाहरू अर्पण गर्दै उनलाई भव्य स्वागत गरिएको छ, कुन रूपमा हेर्नु भएको छ?
सबैभन्दा पहिला त जो हाम्रो देशको गौरवको कुरो पनि हो र यो सम्मानजनक सम्मानको कुरा पनि हो। जो अहिलेको दुई तिहाईको सरकार, दुई तिहाईको सरकारको प्रतिनिधित्व गर्ने पार्टीको सभापति रवि लामिछाने, रवि लामिछानेमाथि जुन खालको सम्मान, यो रवि लामिछानेको मात्रै नभएर सिङ्गो देशको सम्मान हो, देशको इज्जत हो र देशको सम्मान भएको महसुस गरेको छु मैले।
प्रधानमन्त्रीहरूको भारत भ्रमण धेरै पटक देख्यौँ हामीले, केपी ओली, प्रचण्ड लगायतका नेताहरू प्रधानमन्त्री हुँदाखेरि भारतले गरेको स्वागत हेर्दाखेरि र आज रवि लामिछानेलाई भारतको सरकार चलाइरहेको पार्टीले गरेको स्वागत हेर्दाखेरि के फरक पाउनुभयो तपाईँले?
हजुर, धेरै हिजोको अवस्था र आजको अवस्थामा हेर्नुहोस्, भारतमा पनि भाजपाको सरकार, भाजपाकै नेतृत्वमा चाहिँ नि अहिले सरकार चलिरहेको अवस्था र नेपालमा पनि रासपाको सरकार, रासपाकै सभापति भारत जानुभएको अवस्था, यो दुइटैलाई मध्यनजर गर्दै वास्तविकता के हो भने साँच्चै नै विधिको शासन, कानुनी राज र दुई देशबीचको सम्बन्ध समदूर बनाउनको लागि र सदियौँदेखिको हाम्रो सम्बन्धलाई स्थापित गर्नको लागि पनि अहिलेको भारत भ्रमण र अस्तिको प्रधानमन्त्रीको संसदको अभिव्यक्तिले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लागेको छ।
भनेको जुन विवाद छ सीमा सम्बन्धी, त्यो विषयमा पनि अब अलिक चासोका साथ भारतले हेर्न सक्छ रवि लामिछानेको भारत भ्रमणलाई जोडेर हेर्दा?
पक्कै पनि भारतको अहिलेको अवस्था र भारतसँग नेपालको पटक पटकको चाहिँ जो सीमा विवाद र सीमा समस्याबारेको दुईबीचको सम्बन्ध, यसलाई चाहिँ सदाका लागि निराकरण गर्नको लागि र सदाका लागि अन्त्य होस् भन्ने उद्देश्यका साथ भारत पनि त्यो चाहिरहेको अवस्था चाहिँ पाइयो, जुन दुई देश बीचको सम्बन्ध टेबुल वार्ताबाटै समस्या समाधान गर्नुपर्छ भन्नुको पछाडि समाधान गर्न चाहेको भन्ने कुरो पाइयो नि त। यसले पनि थप मद्दत पुग्छ र अब दुई देशबीचको सम्बन्धलाई चाहिँ नि अझ सहज गर्नको लागि र सहजीकरणका साथ व्यवस्थित बनाउनको लागि रवि लामिछानेलाई भारतमा गरिएको व्यवहार र भारतमा देखाइएको जुन सम्मान छ, यसले अझ प्लस पोइन्ट हुन्छ जस्तो मलाई लाग्छ।
इतिहास हेर्ने हो भने तत्कालीन समयमा जननिर्वाचित पहिलो प्रधानमन्त्री बीपी कोइराला बनेको बेला मात्रै भारतले यति धेरै सम्मान दिएको थियो र त्यही लेभलको सम्मान, त्यही तहको सम्मान चाहिँ अहिले रवि लामिछानेले पाइरहेका छन् भन्ने चर्चा छ। साँच्चै रवि लामिछानेलाई अब नेपाली राजनीतिको महामानव बीपी कोइरालासँग अब चाहिँ तुलना गर्न मिल्छ?
मैले त पटक पटक भनेको छु, यो युग परिवर्तनका संवाहक रवि लामिछाने, यसमा जो बादशाहको भूमिका खेल्दै आउनुभएको बालेन शाह, दुईटाले देश साँच्चै नै आमूल परिवर्तन गर्नका लागि मद्दत पुग्छ भन्दै गर्दा आज जुन रवि लामिछानेलाई भारतमा गरिएको सम्मान र भारतले देखाएको चासोको विषय चाहिँ अझ महत्त्वपूर्ण भूमिका खेल्छ र देश निर्माणको लागि र देश विकासको लागि र आमूल परिवर्तनको लागि रवि लामिछानेको भूमिकालाई मध्यनजर गर्दै साँच्चै नै युग परिवर्तनका संवाहक, अब यति भन्दा जुन नायकको भूमिका अरू के खेल्नु, आफ्नो पद त्यागेर प्रधानमन्त्री अरूलाई दिए, पाउँदै गरेको चिज हो नि त त्यो त।
तर पछिल्लो समय हेर्नुहोस् त, संसदमा बोलेको कुराले बालेन शाह अहिले विवादमा तानिएका छन्। अब उहाँले जानी जानी बोल्नुभयो अथवा उहाँले बोल्दा बोल्दै जिब्रो चिप्लियो। अब नेपालले पनि भारतको भूभाग चाहिँ केही ठाउँमा मिचेको भन्ने कुरा चाहिँ उहाँले संसदको रोस्टमबाट बोलिदिनु भयो। अब त्यसले गर्दाखेरि जो राष्ट्रप्रेमी नेपालीहरू थिए उनीहरूले बालेन शाहमाथि प्रश्न उठाउन थालेका छन्।
यस्तो हो, राष्ट्र विरोधी नेपाली त कोही पनि हुँदैन, सबै राष्ट्रप्रेमी हो। हाम्रो राष्ट्रको माया नगर्ने भन्ने त प्रश्नै आउँदैन। तर राष्ट्रको माया गर्दै गर्ने क्रममा चाहिँ एकेका छोडेर गर्ने हो कि सदाबारको लागि समाधान गरेर गर्ने हो भन्ने प्रश्न हो। जहाँसम्म लाग्छ भित्तामा नक्सा थियो, सडकमा जग्गा अर्काले खाएको थियो, त्यो राष्ट्रप्रेम भयो। त्यो विषयमा तुरुन्त समस्या समाधान गर, होइन भने हाम्रो बाटो प्रयोग गर्न पाउँदैनौ भन्नु चाहिँ त्यो राष्ट्रप्रेम थिएन। प्रश्न त त्यो हो नि त। भित्तामा नक्सा सार्वजनिक गरिएर राखियो तर शिक्षामा लागू गर्न सकिएन। भित्तामा राखियो तर त्यसलाई कार्यान्वयन गराउनलाई त कुरै गर्न सकिएन। जब अहिले मानसरोवर जाँदै गर्दा हाम्रो भूभाग प्रयोग गरेर जाँदाखेरि हामीलाई नसोधिकन यो सम्भव छ भनेर बालेन शाहले बोल्दाखेरि चाहिँ त्यहाँ राष्ट्रप्रेम भएन, त्यहाँ राष्ट्रियता छैन, त्यहाँ चाहिँ नेपालप्रति चाहिँ माया छैन।
तर साँच्चै बालेन शाहले प्रधानमन्त्रीले भने जस्तै नेपालले भारतको भूमि मिचेको हुन सक्छ, त्यो सम्भावना हुन्छ?
यस्तो अब 10 गजाका केही नेपाली नागरिकले हामी नागरिक नेपाली हौँ, हामीले प्रयोग गरेको जग्गा यो हो, यो भारतको जग्गा हो भनेर त देखाइदिए। सीमा स्तम्भ नेपाल भारतको बोर्डरमा छ, खेती नेपालीले गरेको भनेर त देखाइदिए त एउटा आधार थियो। त्यसलाई चाहिँ के भन्न सकिन्छ भने हाम्रा नेपालीहरूले भारतीय भूभागको जमिन चाहिँ उपभोग गरेछन् भन्न चाहिँ पाइन्थ्यो, मिचेको भन्न चाहिँ पाइँदैन थियो जस्तो लाग्छ मलाई। अब योभन्दा अर्को काहीँ मिचेकै छ भने, मिचेकै रहेछ भने पुष्टि गर्नुपर्छ सरकारको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री बालेन शाहले।
ल हेर्नुहोस् त, अहिले बालेन शाहले नेपालको भौगोलिक अखण्डतामाथि चाहिँ प्रश्न उठाए सार्वभौम संसदको रोस्टमबाट, र अब प्रधानमन्त्री बालेन शाहलाई चाहिँ राष्ट्रद्रोहसम्मको मुद्दा लाग्न सक्छ है यो विषयले भन्ने कुरा पनि छ।
यस्तो हो, बोलेर मुद्दा लाउने हो भने त देशै अर्काले खाँदाखेरि पनि चुप लाएर बसिदिनु पर्यो, होइन भने बालेन शाहले
अनि एउटा सामान्य नागरिकले बोल्नु र प्रधानमन्त्रीले रोस्टमबाट बोल्नु त फरक हुन्छ नि।
सुन्नुहोस् न, भारतले हाम्रो भूमि अतिक्रमण गर्यो भनेर हामी पटक पटक बोल्यौँ, भारतले हाम्रो भूमि खाइसक्यो है भनेर हामीले पटक पटक बोल्यौँ, हामीले पटक पटक बोर्डरमा काँडे तार भनेर आवाज पनि उठायौँ।
सत्य पनि हो।
र अहिले जुन उठेको मुद्दा यसलाई विवादको नभएर समाधानको बाटो पनि त हुन सक्छ नि त। यदि कूटनीतिक प्रयासबाटै यसलाई समाधान गर्न सकियो भने यो चाहिँ एउटा के हुन सक्छ अहिलेको बोली र जुन प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ भने एउटा लजिकली मेरो जग्गा फिर्ता ल्याऊ भन्दा पनि तिम्रो जग्गा फिर्ता लैजाऊ भन्दा पनि समस्या समाधान गर्ने बाटो त आउँछ। नक्सा बोल्ने हो नि त त्यो बेलामा त, नक्साले दिएको कुरो बोल्ने हो नि त त्यो बेलामा त। त्यस कारणले ब्रिटिसले भारतलाई नक्सा हस्तान्तरण गर्दै गर्दा नेपाललाई पनि त दिएको छ नि। त्यही नेपाललाई दिएको भूभाग नेपालको हो भन्नका लागि भोलि तेस्रो मुलुक पनि त साक्षी किनारामा बस्नु पर्ला नि। यो त अब समस्या जुन देखिसक्यो, समाधान नगरिकन उपाय छैन।
तर हेर्नुहोस् त, विरोधीहरूले त बालेन शाहको यति बेला राजीनामा मागिरहेका छन्। त्यही विषयलाई लिएर संसदमा हङ्गामा मचिरहेको छ। कुर्सी फोराफोरदेखि लिएर गएर सभामुखको रोस्टम घेराउसम्मका गतिविधिहरू विरोधी पक्षले अथवा प्रतिपक्षले गरिरहेका छन्। सरकारलाई अप्ठ्यारो पार्ने खेल कतै बालेन शाहको बोलीबाटै सुरु भएन भन्ने पनि चर्चा हुन थालेको छ।
त्यो चाहिँ के हो भने बालेन शाह प्रधानमन्त्री दिउँसो हुनुभयो, बेलुका शपथ खाइसकेपछि भोलि बिहान सबभन्दा पहिलो चरणमा राजीनामा माग्यो।
भने बुझ्नुभयो नि। भरे बेलुका शपथ खाइसक्नुभयो, भोलि राजीनामा माग भयो। अर्को पटक पटक राजीनामा माग हुनु र माग लिएर अगाडि बढ्नु त प्रतिपक्ष अथवा विपक्षको धर्म हो। उनीहरूले धर्म निर्वाह गरे, त्यसले खासै फरक पर्दैन। फरक त्यहाँनिर पर्छ यदि नेपालले भारतीय भूमि अतिक्रमण गरेर बसेको छ भने फिर्ता दिनुपर्छ, पक्का हो। छैन र होइन भने के गर्ने भनेर मात्र त भएन, प्रुफ त गर्नु पर्यो। बोलेर मात्रै भएन, प्रमाणित त गर्नुपर्छ।
लिपुलेख र लिपियाधुरामा त दादागिरी देखाएकै हो भारतले।
त्यहाँनिर पख्नुहोस् न, यस्तो त्यो चाहिँ के हो भने राजा महेन्द्रले 1961मा दिएको भनेर बोलिएको छ, पाइएको छ। दिएको हो भने फिर्ता पनि त पाउनु पर्ने होला नि त सर, फिर्ता पनि ल्याउने होला नि त सर, या त दिएको दिइ गरेको हो। त्यो विषयमा त अब कूटनीतिक माध्यमबाटै टेबुल वार्ता गर्दै यो समस्या समाधान गर्नुपर्छ सदाको लागि। जो भारतले अहिले जहाँ चाहिँ सेनाका ब्यारेकहरू बनाइएको ठाउँ छ, नेपालको भएपछि त फिर्ता हुनु पर्यो।
होइन, हिजो कता कता सामाजिक सञ्जालमा आइरहेको थियो भारतीय सीमा सुरक्षा बलका केही अधिकारीहरू त्यो भूमिमा आएको नेपाली नागरिकहरूलाई लखेटेको, शास्ति दिएको दृश्य पनि हिजो काहीँ कतै देखिएको थियो सामाजिक सञ्जाल मार्फत। अब दादागिरी बढाएको होइन त भारतले?
यो चाहिँ यस्तो हो, हिजो अस्ति बोलेर हिजो त्यो अवस्था आउँछ भन्ने कुरा चाहिँ हामीले कति विश्वास गर्ने भन्ने कुरा हो। अस्ति नेपालको संसदमा बोलियो, हिजो त्यहाँ चाहिँ लुछाचुँडी र चाहिँ भागदौड बनाइहाल्यो, त्यो हुनसक्छ? त्यो हुने कुरा हो? त्यसलाई हामीले विश्वास गर्ने? किनकि अस्ति संसदमा बोलेको कुरा हिजो मिडियाबाजी भयो, अनि हिजो मिडियाबाजी हुने बित्तिकै त्यहाँ मान्छे कुट्न आइहाल्यो भनेर हो भनेर पत्याइदिनु पर्ने। एउटा साँच्चै नै हुनु हुँदैन। के हुनु हुँदैन भने हामी स्वाभिमानी नेपाली मर्न तयार हुनुपर्छ, हामी अन्याय सहन तयार हुनु हुँदैन, त्यो पक्का हो। तर त्यसो भन्दैमा अभिव्यक्ति बाहिर आइपुगे के थिएन, त्योभन्दा पहिला सेना आइपुग्यो भनेर तर्क गर्न पाइयो, त्यो हुने कुरा हो? त्यसलाई पनि हामीले विश्वास गरिदिने हो। त्यस कारणले सबै कुरा जो सामाजिक सञ्जालमा देखिएका छन् र आइरहेका छन्, ती आउन चाहिँ आएका दृश्यहरू कहिलेका हुन्, त्यो चाहिँ हेर्नुपर्छ।
जसरी प्रधानमन्त्रीले रोस्टमबाट जवाफ दिनुपर्छ भनेर विपक्षीहरूले माग गरे, प्रतिपक्षले माग गरे र अकस्मात गइदिनु भयो प्रधानमन्त्रीज्यू, अकस्मात उहाँले हात उठाउनु भयो, उहाँले जवाफ दिन चाहनु भएको थियो, तर सबै जवाफ जुन किसिमको प्रश्नहरू थिए त्यसको पनि पुरा उत्तर आएन प्रधानमन्त्रीज्यूबाट। कुरा उहाँले चपाएर गर्नुभयो अथवा उत्तर दिन सक्नु भएन, असक्षम हुनुभयो प्रधानमन्त्रीज्यू भनेर पनि यति बेला आलोचना भइरहेको छ।
एउटा कुरो चाहिँ के हो भने हामी त्यो गणित यहीँ चाहिँ प्रयोग गरिरहेका छौँ। हिजो हाम्रा पालामा यस्तो हुन्थ्यो, आज पनि त्यो हुनुपर्छ। सभ्य पनि क्रिया प्रतिक्रिया हुन्छ जस्तो मलाई लाग्छ संसदमा। हाम्रोमा त के छ भने संसदमा संसदीय मर्यादाभित्रै भएको भए कुटाकुट र लुछालुट किन भयो, किन गर्नु पर्यो? आफू सत्तामा हुँदा विपक्षलाई बोल्न नदिनेहरू आफू विपक्षमा भएपछि सत्ता पक्षलाई बोल्न नदिएको अवस्था त देखिएको छ। यसको मतलब उहाँहरूले भनेको टेरेर सत्ता चलिदिनु पर्ने हो या त प्रतिपक्षको कुरै सबै सुनिदिनु पर्ने हो, सत्ता पक्षले बोल्नु पर्दैन।
सभामुख सबै पार्टीको भएनन्, सरकारको मात्रै भए भन्ने आरोप लागेको छ।
बस हो। अब के गर्दाखेरि सबै पार्टीको हो नि, जेसुकै गरेर भए छोडिदिँदा। सभामुख कुट्न गएको पनि हो, देखिएको छ भिडियो। माइक फ्याँकेको पनि हो, देखिएको छ भिडियो।
कुर्सी तानेको पनि हो।
कुर्सी तानेको पनि हो, देखिएको छ भिडियो। के भनिदिनु, होइन भन्ने हो कि हो भन्ने हो? अब त्यहाँ चाहिँ तपाईँहरूले जे जे गर्नुहुन्छ गर्नुहोस्, म रमिता हेर्छु भनिदिनु, सभामुखले त्यसो गरिदिनु पर्थ्यो। या त हामी प्रतिपक्षको भूमिका विधि र कानुनलाई टेकेर अगाडि बढ्छौँ, त्यो कुरो मान्नुपर्छ भनेर अडिग लिने हो। पक्कै पनि प्रतिपक्षको धर्म सरकारलाई खबरदार गर्ने नै हो। त्यसो भन्दैमा खबरदार त गर्ने, कुर्सी नै बर्साएर या त माइकै बर्साएर त होइन होला। आफूले गरेका सबै राम्रा भए, अर्को अरूले गरेका सबै नराम्रा भए। अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, सभामुखले तपाईँलाई समय 3 मिनट भन्नु, मलाई 3 मिनटले पुग्दैन भन्नुभयो भने 3 मिनट समय दिन्छु बोल्नुहोस् भन्दाखेरि उहाँ माननीयले मलाई 3 मिनटले पुग्दैन भन्नुभयो। त्यसपछि सभामुखले तपाईँलाई कति समय चाहिएको त भनेपछि फेरि माननीयले के भन्नुभयो त भन्दा सभामुखले बुझ्ने कुरा हो, सभामुखले नै बुझ्ने भएपछि त 3 मिनट दिइहाल्नु भयो नि। बोल्दा बोल्दै नपुगेर मलाई एकछिन है समय थपिदिनु पर्यो भनेर मागे भए कस्तो हुन्थ्यो? आफूले आफ्नो जिम्मेवारी चाहिँ वहन नगर्ने, आफूले आफ्नो कर्तव्य चाहिँ निर्वाह नगर्ने। पक्कै पनि सत्ता पक्ष र प्रतिपक्षमा दुईवटा भूमिका हुनै पर्छ। प्रतिपक्षले खबरदार, सत्ता पक्षले आफ्नो कर्तव्य निर्वाह। रह्यो सभामुख, सभामुख सबैका साझा हुन्, साँच्चै नै साझाको भूमिका निर्वाह गर्नुपर्छ, त्यसमा दुई मतै छैन। त्यसो भन्दै गर्दा प्रतिपक्षले आएर कुट्दै गर्छ, साझाको भूमिका गर्दा अलिन्जेल कुटन्जेल चाहिँ हेरेर बसौँ न, नछोडिदिइहाल्छ कि भनेर छोडिदिने हो त, त्यो पनि होइन होला।
तर सरकार धनी वर्गका लागि मात्रै भयो, गरिबका लागि भएन।
हजुर
जुन किसिमको बजेटको अपेक्षा गरिएको थियो, योचोटि यत्रो धेरै दुई तिहाई नजिकको सरकारले ल्याएको बजेट पक्कै पनि जनतामा आधारित हुन्छ भनेर जनताले अपेक्षा गरेका थिए।
हजुर,
तर करले ढाड सेक्ने काम गर्यो सरकारले, केवल कर्मचारी मात्रै देख्यो, जनता देखेन भन्ने किसिमले पनि यति बेला चर्चा भइरहेको छ। तपाईँलाई के लाग्छ?
मलाई चाहिँ एउटा यस्तो लाग्छ, अहिले हामीसँग विरोधमा विरोध यो सामाजिक सञ्जालमा धेरै कुराहरू पाउँछु, पढ्छु अनि यसो हेर्छु हेर्छु हेर्छु, त्यो त फेरि पेपरमा छैन, यहाँ चाहिँ कसरी आयो भन्छु कि। बिजुलीको बिलको कुरा आयो, 13% भ्याटको कुरा आयो, लेखिदिएको छ।
किन थपियो?
अनि अर्थमन्त्रीले भन्नुभयो बिजुलीमा भ्याट छैन भनेर, कर छैन भनेर, त्यहाँ किन लेख्यो, किन आयो र त्यहाँ किन छैन भन्नुभयो।
तर त्यो त प्रमाणित भयो नि, प्रधानमन्त्रीले रोस्टमबाट बोलिदिनु भयो 50 युनिटभन्दा बढी विद्युत उपयोग गर्ने साना लेभलका विद्युत उपभोक्तालाई चाहिँ 50 युनिटभन्दा माथि 13% भ्याट लाग्छ भनेर।
एउटा 13% होइन, 3% र 5% छ, दुईटा दरमा। त्यो चाहिँ 50 युनिटभन्दा माथिलाई 30 युनिट थियो नि, 30 युनिट थियो, थपेर 50 बनाएको नि, त्यो कसको लागि? त्यही गरिबको लागि होइन। 20 युनिट थपिदिएको। हामी त्यो 20 युनिट थपिदिएको कहिले कुरा गरेनौँ नि, कसैले कुरा उठाएनौँ नि। भ्याट बढाइदियो, भ्याट बढाइदियो, भ्याट बढाइदियो, प्यान बढाइदियो अथवा चाहिँ कर बढाइदियो, त्यति मात्रै कुरा गऱ्यौँ। 20 युनिट थप्दैखेरि हामीलाई राहत भइगयो नि, तर हामी 20 युनिटको कुरा गरेनौँ। पक्कै पनि यो सरकारले बिजुलीको हकमा चाहिँ योभन्दा धेरै न्याय दिनुपर्छ। यस कारणले कि हामी जलस्रोतको धनी देश, बिजुली उत्पादन भएर खेर फ्याँक्ने बेला भइसक्यो। त्यस कारणले पनि बरु यसलाई क्राइटेरिया बनाउँ, हिउँदमा यति युनिट चलाउन दिउँ, बर्खामा यति युनिट चलाउन दिउँ, त्यसका लागि कता कुन कुन प्रोजेक्टहरू चलाउनु पर्छ चलाउँ भन्ने खालको चाहिँ नि एउटा भूमिका सरकारसँग हुनुपर्छ र त्यो पक्कै पनि भावी दिनमा सरकारले गर्छ भन्नेमा हामी आशावादी हौँ। र यो गरिबलाई भएन धनीलाई मात्रै भयो भन्ने सवालमा तपाईँले दैनिक लाख रुपियाँ कमाउनुहुन्थ्यो, मासिक लाख रुपियाँ कमाउनुहुन्थ्यो, दैनिकलाई कर बढी छ, मासिक लाखलाई कर सस्तो छ, के फरक पर्छ? कमाएरै तिर्नुभयो त हो नि। तपाईँले 10 लाख वर्षमा कमाउनु भयो भने तपाईँलाई कर छैन, 10 लाखसम्मको आम्दानी त छुट भयो। किनकि 1 लाख कमाउनको लागि 1,20,000 हुन्छ, होइन र? त्यस कारणले पनि जहाँसम्म लाग्छ सरकारले ठुलै अन्याय गर्यो जस्तो मलाई लाग्दैन।
माधव सर,
हामीलाई चाहिँ के छ भने तातै खाउँ जल्दै मरौँ, त्यो अवस्था हामी पक्कै छौँ, किनभने हामीले धेरै अपेक्षा गरेका छ, धेरै आशा गरेका छ ठुलो परिवर्तनको।
तर जनताले जुन चाहना राखेका थिए ती जनताको चाहनामाथि चाहिँ प्रधानमन्त्रीज्यूले नै पानी फेरिदिनु भयो। जनताले अहिले योको त्यो रिजल्ट चाहेका थिए, तर प्रधानमन्त्री रोस्टमबाट भन्नुभयो कि हामीले 30-35 वर्षसम्म बिगारेका छौँ, 30-35 मिनटमा बन्दैन, 30-35 दिनमा बन्दैन, समय लाग्छ भनेर भनिदिनु भयो। तर जनताको चाहना भनेको त इमिडिएट चेन्ज थियो।
सुन्नुहोस् न, त्यो तपाईँले उठाउनु भएको कुरालाई अझै क्लियर के हुनुपर्छ भने 35 वर्ष लागेर समस्या समाधान नभएको सुकुम्बासी समस्या 35 मिनटमा समस्या समाधान हुँदैन, त्यसलाई व्यवस्थापन हुन्छ, व्यवस्थापन गरिन्छ, तर समय लाग्छ, त्यसको लागि नआत्तिनुहोस्, काम चाहिँ हुन्छ। उहाँको अभिव्यक्ति त्यो हो। र यो अर्को जो सरकारले गर्दै गरेका काम त्यसभित्र हुन सक्ने सम्भावित कमी कमजोरी त भइ नै हाल्छ, होइन? मान्छे हो, त्यसलाई करेक्सन गर्दै लाने कुरा हुन्। यदि जनतालाई न्याय दिन सरकारले एकदम अग्रणी भूमिका निर्वाह गर्दै दुईवटा काम गर्नुपर्छ जस्तो मलाई लाग्छ अहिलेको अवस्था। एउटा बिचौलियाको राज अन्त्य गर्नको लागि अनुगमन र बजार निरीक्षण करिब करिब हप्तामा एक दिन हुनुपर्छ जस्तो लाग्छ सुरु सुरुमा। यस कारणले कि हाम्रो देशमा हामी सचेत हुन सकेका छैनौँ, हामी सचेत बन्न पनि सकिरहेका हुँदैनौँ। त्यस कारणले पनि सचेत भएकालाई पनि खबरदार गर्न र सचेत नभएकालाई सचेत भएर खबरदार गर्नको लागि पनि अनुगमनको जरुरी छ जस्तो मलाई लाग्छ। अर्को जो महँगी नियन्त्रणका लागि पहिलो एउटा कोसेढुङ्गा साबित हुनेछ अनुगमनले। अहिले तत्काल विश्व बजारमा बढ्दै गएको तेलको मूल्य यसलाई अलिकति व्यवस्थित गर्ने हो भने डिजेलमा सरकारले कसरी कहाँबाट सहुलियत दिएर हुन्छ कि कुनै कोटा प्रणाली गराएर हुन्छ कि साँच्चै नै डिजेललाई चाहिँ व्यवस्थित गरिदिएदेखि नागरिकले सस्तो जीवनयापन गर्न पाउँथे जो सवारी साधनलाई, त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। उपभोग्य सामग्री आउने पनि डिजेल प्रयोग भएका गाडीबाट, उपभोक्ता एक ठाउँबाट अर्को ठाउँमा जाने पनि डिजेलबाट, त्यस कारणले
होइन, इन्धनको मूल्य वृद्धिले सबैभन्दा धेरै मारमा परेका भनेका निर्माण व्यवसायहरू हुन् अहिलेको समयमा।
त्यसमा पनि हजुर होइन, निर्माण त बरु तपाईँले मान्नुहोस् कि तपाईँले पैसा भएपछि घर बनाउने हो, पैसा नभए पनि तपाईँ अहिले अफिस जानुपर्छ, पैसा नभए पनि भर बेलुका भात खानुपर्छ कि।
ठुल्ठुला ठेक्कापट्टा जसले राज्यको चाहिँ विकास निर्माणका कामहरू गरिरहेका छन्, ठुल्ठुला कम्पनीहरू, उनीहरूले त हिजोकै डिजेलको भाउमा चाहिँ बोलकबल लगाएका थिए, अहिले डबल भयो, त्यो अनुसार उनीहरू मारमा परिरहेका छन्, मारमा परिरहेका छौँ हामी भनेर उनीहरूले एक किसिमले सरकारलाई खबरदारी पनि गरिरहेका छन्। यो विषयमा सरकारले सोच्नु पर्दैन?
त्यसलाई त्यो चाहिँ एउटा के हो भने कुन दर रेटसम्म कुन पेट्रोलियम पदार्थको चाहिँ जुन परिवर्तनको चाहिँ मूल्य सूचीलाई कायम गर्ने, कुन दर रेटपछि कसलाई हेर्ने भन्ने कुरो त एउटा सम्झौता होला, दस्तावेज होला, नभए सरकार र व्यवसायी बिच चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्दै त्यसलाई हल गर्न सकिन्छ। त्यो पाटो भनेको विकास निर्माणको हो। दैनिक उपभोग्य वस्तुमा छ नि खर्च कटौती भयो भने किसानदेखि नेतासम्म, धनीदेखि गरिबसम्म, गरिबदेखि बिचका मजौलासम्म सबैले पाउने न्याय भनेको केमा हो? सवारी साधन र ढुवानी वस्तुमा होइन, त्यो त तपाईँको घरमा आइपुग्ने चिजभित्र पर्छ नि त। यदि मूल्यवृद्धि घटिदियो भने तपाईँको चुलोमा चाहिँ आर्थिक व्यवहार घटेन। त्यसको लागि सबभन्दा पहिला डिजेललाई प्राथमिकतामा राख्दै सरकारले अनुदानै दिएर भए पनि न्याय दिनुपर्छ जस्तो लाग्छ मलाई।
माधव सर, अर्को चर्चाको विषय तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि लागेको जुन आरोप छ त्यसमाथि छानबिन गर्नका लागि बनेको आयोगको म्याद आज सकिँदै थियो, 5 दिनका लागि थप भएको छ।
हजुर,
देशमा गृह प्रशासन गृहमन्त्री नेतृत्वविहीन छ, प्रधानमन्त्री आफैले त्यसको नेतृत्व गरिराख्नु भएको छ। सबैभन्दा ठुलो माग थियो भ्रष्टाचारीलाई कारबाही हुने, तर सरकार काहीँ कतै गिजोलियो कि भनेर पनि यति बेला प्रश्न चिन्ह खडा भएको छ। न त सरकारले कार्की आयोगको प्रतिवेदन नै कार्यान्वयन गर्न सक्यो, न त अहिले भर्खरै मात्र सार्वजनिक भएको मानवाधिकारको आयोगको जुन प्रतिवेदन छ त्यसलाई अगाडि बढाउने प्रक्रिया सुरु गरेको छ। आज मात्रै सरकारले निर्णय गरेको छ, हामीले औपचारिक रूपमा प्रतिवेदन नै पाएका छैनौँ मानवाधिकार आयोगको भनेर भनेको छ। अब यस्तो लाचारीपनको कुरा गर्न मिल्छ सरकारले?
पक्कै पनि सरकारले प्रतिवेदन पाएको छ कि छैन भन्ने कुरा भन्दा पनि मानवाधिकार आयोगले जुन सार्वजनिक गरेको पत्र, जुन पेपर छ नि, त्यो चाहिँ सरकारलाई एक कपी बुझाउँदै सार्वजनिक गर्नु पर्थ्यो होइन र? त्यसै बुझाउँदैन,
मानवाधिकार आयोग हाम्रो देशको संविधानले बनाएको सरकारसँग जोडिएको आयोग होइन र?
त्यो बुझाउनु पर्दैन थियो। नबुझाइकन सार्वजनिक गर्न मिल्छ? मिल्दैन थियो। कसरी गरियो, किन गरियो? यदि मानवाधिकार आयोगले कुनै पेपर सार्वजनिक गर्छ भने सरकारलाई त बुझाउनु पर्यो नि त, आधिकारिक रूपमा बुझाउनु पर्यो। हामीले वेबसाइटमा राखिदिएको छ, हेर्नुहोस् हेर्नुहोस् भन्न त होइन होला त,
तर कारवाही गर्न सकेन नि सरकारले। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सक्यो?
होइन। यस्तो हो, अब कार्की आयोगको प्रतिवेदन या त समग्र प्रतिवेदनलाई कार्यान्वयन गर्ने सवालमा यो सरकार हतैसम्मको लचकता अपनाउँदै साँच्चै नै हिजोका भ्रष्टाचारका फाइलहरू खोल्न तयार भइरहेको छ।
खुल्छन् कहिले?
अब चाँडै खुल्दैछन्। अहिले एकपछि अर्को जरुर के छ भने नि, समस्या पनि छ, समाधान पनि छ। उसलाई पनि 100 दिन पुर्याउनु छ, 100 दिनभित्र धेरै कुरा गरिसक्नु छ।
हेर्नुहोस् त, 70 दिनको आसपासमा सरकार पुगिसक्यो।
त्यस कारणले बस
अब सरकारसँग एक महिनाको समय छ 100 दिन पुग्नको लागि।
एकदमै
चैत 13 गते बनेको सरकार आज जेठको 19 गते।
हजुर पक्कै पनि अबको यो 100 दिनमा 100 काम, त्योभन्दा पनि पहिला गर्नुपर्ने धेरैवटा छन् काम। ती काम पक्कै गर्नको लागि सरकार उद्धृत छ, अग्रसर छ र सक्रियताका साथ काम भइरहेको छ। जो तपाईँले उठाउनु भएको पूर्व गृहमन्त्री सुदन गुरुङको फेरि 5 दिन म्याद थपेर अनुसन्धान हुनुको पछाडि केही कमी कमजोरी छ या त केही त्यहाँ फरक मतका कुरा छन्, त्यही नै अहिलेको
के लाग्छ सुदन गुरुङले क्लिन चिट पाउँदैछन् अब? तपाईँलाई के लाग्छ?
मलाई लाग्छ। सुदन गुरुङ यदि दोषी नै भए कारबाही भोग्नुपर्छ, निर्दोष भए न्याय पाउनुपर्छ भनेर त हामीले पटक पटक आवाज उठायौँ। अहिलेसम्म गृहमन्त्री अर्को नबन्नु र सुदन गुरुङको फाइल अगाडि बढ्नुको पछाडि चाहिँ सुदन गुरुङले न्याय पाउँछ र फेरि गृहमन्त्री बन्ने सम्भावना नजिक छ
भनेको अबको गृहमन्त्री सुदन गुरुङ नै हुन्।
अहिलेको अवस्थाले।
माधव सर, आज जेठ 19 गते, आजभन्दा करिब 25 वर्ष अगाडि देशमा राजा दरबारभित्र मारिएको दिन आज मात्रै धेरै ठाउँबाट माग उठेको छ कि कम्तीमा पनि यो सरकारले तत्कालीन राजा वीरेन्द्रको हत्याकाण्डको निष्पक्ष छानबिन गर्नुपर्छ भनेर।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, सरकारले गर्नुपर्छ कि पर्दैन, गर्छ कि गर्दैन?
साँच्चै नै सबैभन्दा पहिला त जो तत्कालीन अवस्थाका दरबार हत्याकाण्डमा मारिनु हुने राज संस्था सबै परिवारप्रति हार्दिक श्रद्धाञ्जली। जो हत्या भयो 1000 लगभग सेनाको घेराभित्र दरबार हत्याकाण्ड भएको छ, त्यसको दोष कसलाई दिने?
दोषी अहिलेसम्म देखिएको छैन।
त्यही त, त्यसको दोष कसलाई दिने? 1000 सेनालाई दिने हो या त राजाको वंश जोगाउन बसेको बडीगार्डलाई दिने हो?
अनि त्यतिखेर त दोष युवराजलाई लगाइयो।
होइन, मैले त यो विषयमा के भन्ने गरेको छु पटक पटक, र अहिले पनि म के भन्छु भने साँच्चै निष्पक्षताका साथ छानबिन भएन, खोजबिन भएन र जो घटना घटाउनु थियो घटाएर कसैलाई थोपर दिएर बच्ने काम भयो, गलत भएकै हो।
रासपाको सरकारले खोज्छ कि खोज्दैन? अब खोज्नुपर्छ कि पर्दैन?
अब रासपाको सरकारले त यतिसम्म खोजोस्, 46 भन्दा पछाडिका कुनै पनि विपदका घटना देखि जीवराज आश्रित दरबार हत्याकाण्ड लगायतका जो शौचालयमा घटना घट्यो भनिएको सुशील कोइरालासम्म पनि छानबिनको प्रक्रिया अगाडि बढोस् र बढाओस् भन्न चाहन्छु।
सम्भव छ अब?
यस्तो हो, सम्भवका कुरा चाहिँ के हो भने हत्या गर्ने मरिसक्यो होला, जस्तो अमर लामा त छैन। अमर लामाको बारेमा त सोधेर के, बुझेर के, खोजेर के
गोली हानेर हत्या गरियो उहाँको।
हो। त्यस्तै दरबार हत्याकाण्ड गर्ने पात्रहरू र हत्या गराउने पात्रहरू त खोज्न नसके, खोज्दा जीवित नभए पनि इतिहासमा त रहन्छ नि त। त्यस कारणले पनि खोजबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र फेरि एकचोटि दरबार हत्याकाण्ड पनि बिउतियोस् भन्न चाहन्छु।
हेर्नुहोस् त, केही प्रमाणहरू र केही उठेका प्रश्नहरू त अहिलेसम्म अनुत्तरित छन्। जस्तो कि 2058 साल जेठ 19 गते वीरेन्द्र वंशनाश भयो, 20 गते बिहानै जङ्गलमा रहेका बाबुराम भट्टराईको कान्तिपुरमा लेख कसरी आयो? मलाई पहिल्यै थाहा थियो कि यो विषयमा अनुसन्धान हुनुपर्छ कि पर्दैन। अब तत्कालीन समयमा भएन।
बुझ्यो? पक्कै पनि हिजो त गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा र प्रजातन्त्रको नाममा भागबन्डामा देश र देशको शासन सत्ता आफ्नो कब्जामा राखियो। त्यसलाई अन्त्य गर्नको लागि पनि विधिको शासन, कानुनी राजको पालना हुनको लागि पनि बालेन सरकार नेतृत्वले छानबिन र खोजबिन गर्नुपर्छ।
वीरेन्द्र वंशनाशको कुरा आउँदै गर्दाखेरि माधव सर, गणतन्त्रको कुरा त्यो सँगसँगै जोडिन्छ, किनभने बीजारोपण त्यहीँबाट सुरु भयो गणतन्त्रको भनेर भनिन्छ। भर्खरै मात्रै देशमा गणतन्त्र दिवस मनाइयो, तर देशको सबैभन्दा ठुलो पार्टीका सभापतिले जनताहरूलाई गणतन्त्र दिवसको शुभकामना दिनु भएन, सामाजिक सञ्जाल मार्फत पनि दिनु भएन, कुनै ठाउँमा गएर विशेष कार्यक्रम राखेर पनि दिनु भएन। देशका प्रधानमन्त्रीले त गणतन्त्र दिवसको अवसरमा जुन कार्यक्रम आयोजना गरिएको थियो त्यसमा बोल्न पनि रुचि राख्नु भएन। यसका पछाडिको रहस्य के हुन्छ?
यस्तो हो, जो विपक्षी दलका नेताहरूले गणतन्त्रको चाहिँ नि जुन बीजारोपण गरे र गणतन्त्र ल्याएर गणतन्त्रको जग बसाल्यौँ भनेर बोल्दै हुनुहुन्छ, उहाँहरूले गणतन्त्र मनाउनु भएर त्यति तामझाम गरेको पाइएन, नम्बर 1। नम्बर 2 चाहिँ प्रधानमन्त्रीको सवाल, संसदमा अनुपस्थित हुनुभएको प्रधानमन्त्री गणतन्त्र दिवसको दिन त टुँडिखेलमै हुनुहुन्थ्यो नि त।
कार्यक्रम स्थल जानुभयो।
बस यति भए पुग्यो के? हाम्रो चाहिँ एउटा स्वभाव के रह्यो र हाम्रो चाहिँ अहिले पनि चिन्तन के रह्यो भने हिजोकाले बोलिदिन्थ्यो, अस्तिकाले कराइदिन्थ्यो, त्योभन्दा अघिल्लोले त अम्लै उठाएर थर्काउँथ्यो।
तर गणतन्त्र नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसकै अवसरमा चाहिँ जनतालाई एक शब्दको शुभकामना दिन पनि सक्नु भएन।
तर अहिले
उहाँले राति 12 बजे स्ट्याटस राख्नुभयो, ढुक्काउनुहोस्।
हजुर
त्यसको अर्थ के हो त?
यस्तो हो, घटना नै बेलुका घटेको थियो नि त, हामीले त भोलि थाहा पाएको नि त।
कुन घटना?
आजको घटना सबै कुरा राति हुन्छ, उहाँले नै राति गर्नुभयो, के भयो त? त्यसो भने यसको मतलब यो हो, हामी सबै कुरामा बालेनले हामी बोलेको कुरा गर्छौँ, हेर्दै जानुहोस्, नबोलेको पनि गर्छौँ भन्नुभएको छ नि।
ढुक्काउनुहोस्, त्यसको मतलब के हो?
त्यो शब्दभित्र कति गहनता छ।
भनेको अहिलेसम्म राज संस्थाको विषय औपचारिक रूपमा राजसभाले उठाएको छैन। गणतन्त्र दिवसको शुभकामना वरिष्ठ नेता र सभापतिले नदिँदै गर्दाखेरि कहीँ कतै राज संस्थाको जुन मुद्दा छ अब राजसभाले फ्लोरमा लिएर जान्छ कि भन्ने पनि चर्चा हुन्छ। तपाईँलाई के लाग्छ?
यस्तो हो, मैले पटक पटक उठाउँदै गरेको कुरो, आज जुन दरबार हत्याकाण्ड भएको 25औं वर्ष भएर अब 26औं वर्षमा लाग्दैछ, यो बेलामा पनि सत्य बोल्न हिचकिचाउनु हुँदैन। हिजो जो जग बलियो छँदाखेरि त दरबार हत्याकाण्ड भयो, आज लगेर रासपाले या त रासपासँग जोडिएकाले लगेर राख्दैमा अब दरिलो हुन्छ र बलियो हुन्छ भनेर सोच्नुहुन्न। सबैलाई नसमेटिकन पूर्व राजा ज्ञानेन्द्र शाह अथवा राजा राजपरिवारको वंशलाई लगेर फेरि राजा बनाउने हो भने भावी दिनमा हुन सक्ने घटनाको जवाबदेहिताको यहाँ त इतिहास साक्षी छ। हिजो जो 1000 सेना पनि त्यहीभित्र थिए, त्यसै गरी प्रहरी पनि थिए, त्यसै गरी सशस्त्र प्रहरी पनि थियो।
तर के माननीयहरू छन् के राजसभाभित्र माधव सर, उहाँहरूले प्रत्यक्ष रूपमा खुलेरै राजसंस्थाको वकालत गरिरहेका छन्।
एकछिन होइन, मैले हजुर हजुर
जस्तो आज जेठ 19 गते हिजो बेलुका मात्रै माननीय राजीव खत्रीको एउटा स्ट्याटस आयो, त्यहाँ उहाँले स्पष्ट लेख्नु भएको छ कि अहिले पनि जनताको मत सर्वेक्षण गर्ने हो भने 80% जनता चाहिँ देशमा राज संस्थाको पक्षमा छन् भनेर भन्नुभएको छ।
हजुर हजुर पक्कै पनि उहाँले उठाउनु भएको मुद्दालाई अहिले हतारमा गर्नुभन्दा आउँदै गरेको स्थानीय निर्वाचन र प्रदेश निर्वाचन गराउँदा एउटा ढ्वाङ किन थाप्न नसक्ने?
जनमत सङ्ग्रह गरिदिने।
सक्दिन। जनमत सङ्ग्रहमा मेरो इच्छा मैले दायर गर्न पाएँ भने सदाका लागि इतिहास साक्षी छ। जनताले चाहे राज संस्था बिउतियो, जनताले चाहेनन्, हिजो फ्याँकिसकेको छ। हामीले आत्मसम्मानका साथ पूर्व राजाको परिवार या त पूर्व राज संस्थालाई सम्मान गरेर बस्ने।
जनमत सङ्ग्रहको ढुवाङ थापियो भने व्यक्तिगत रूपमा तपाईँको मत कहाँ जान्छ?
मेरो मत त मैले मेरो घरको भित्तामा हेर्नु होला कि म राज संस्थावादी हुँ, म हजार राजा पाल्न सक्दिनँ। मैले 19 दिने आन्दोलनमा पनि निरङ्कुशताको अन्त्य मागेको हो कि राज संस्थाको अन्त्य होइन।
राज संस्थाको।
मैले केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई राजा बनाउनलाई होइन, कमल थापा र राजेन्द्र लिङ्गदेनलाई राजा बनाउनलाई होइन। त्यस कारणले मैले मागेको मत र मैले गरेकै मतको आधारमा भन्ने हो भने हजार राजा पालेर यो तामझाम र चाहिँ यो लङ्गडो शोकभन्दा एक राजालाई राज संस्थामा राखेर कार्यकारी प्रमुख जुन अधिकार सम्पन्न प्रत्यक्ष प्रधानमन्त्री बनाइदिने र देशको शासन सत्ता चाहिँ विकेन्द्रीकृत नीतिका साथ अगाडि बढाउने। हामीलाई के फरक पर्छ? हिजो एउटा राष्ट्रपति र एउटा उपराष्ट्रपति राखियो, तिनका सन्तान पनि त पालेकै छ नि। त्यसपछि अर्को उपराष्ट्रपति र अर्को राष्ट्रपति पालियो, तिनका सन्तान पनि त पालेकै छ नि। घर किनिदिनु परेको छैन, गाडी दिनु परेको छैन, सुविधा सम्पन्नको लागि सेना प्रहरी खटाउनु परेको छैन।
अनि हिजोका दिनमा गलत भएका रहेछन्। हेर्नुहोस् त, सम्पत्ति शुद्धिकरण अथवा भ्रष्टाचारको विषयमा चाहिँ सम्बन्धित निकायहरू सक्रिय हुँदै गर्दाखेरि अपचलन गरेको पैसा नेकपा एमाले आफ्नो पार्टीको अकाउन्टबाट सरकारलाई फिर्ता गर्यो। गलत त गरेका रहेछन् नि।
हो, एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले। गल्ती गरेकै थिएन, फिर्ता किन गरेको? यदि गल्ती गरेको हो भने गल्ती स्वीकारेर पैसा फिर्ता गर्दा अब माफी पाइन्छ
सरकार चुप लागेर बसेको छ।
होइन? सरकारले त प्रक्रिया अगाडि बढाइरहेको कुरा पाएको छौँ। कुनै न कुनै दिन त्यसको छानबिन होला, खोजबिन होला, कारबाहीको भागीदार पर्छन् पर्दैनन्, को पर्ला त्यतातिर नजाउँ अहिले।
तर ठुला माछा पक्राउ पर्नका लागि पनि हेर्नुहोस् त सुदन गुरुङ नै आउनुपर्ने भयो।
तर हजुर, तर म एउटै कुरा के क्लियर गर्दैछु भने साँच्चै नै गलत भएको हो कि होइन, पहिला कुरो त छानबिन त्यहाँ हुनु पर्यो। हो भने झलनाथ खनालले खाएको पैसा, राष्ट्रपतिले खाएको पैसा जो नेकपा एमालेको पार्टी कार्यालयको खाताबाट किन आयो? दाल में कुछ काला है, यहाँ त कमी कमजोरी रहेछ भन्ने कुरो त प्रष्ट भयो। जनतासम्म एउटै कुरा पुग्नुपर्छ, दोषीलाई उम्किन दिनु हुँदैन, निर्दोषलाई फसाउन पाइँदैन।
केपी ओलीको सरकार हुँदाखेरि जुन जुन पूर्व भिभिआइपीहरूलाई चाहिँ उपचारको सुविधा दिएको थियो त्यो सबै रकम जोडेर एकमुष्ट फिर्ता गर्यो।
मैले त्यो मात्रै नभएर मैले एउटै कुरा क्लियर गर्न चाहेँ। रामवरण यादव पूर्व राष्ट्रपति, उहाँको पैसा कसले तिर्दियो?
एमाले तिर्दियो।
एमाले तिर्दियो। एमाले नि भन्दिनँ म त, किनभने एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली, एमालेलाई मुछ्नु भएन नि। एमाले त पार्टी हो, त्यहाँ राम्रा मान्छे पनि छन्
अनि पैसा त समग्र पार्टीकै आयो नि, ओलीको पैसा आएको भए छुट्टै कुरा थियो।
हो। त्यसको त विरोध आयो त, भनिसके त। हामीले तपाईँहरूले खाएको खर्चको पैसा हामी किन तिर्ने, तपाईँहरू गल्ती गर्ने, हाम्रो पैसा किन जाने भनेर त बोलिसक्नुभयो त, सामाजिक सञ्जालमा आइसक्यो त। पक्कै पनि त्यति भएर अहिले ऊ यहाँ बाटोमा एउटाले घर फोर्दै गरेको बेलामा त्यसलाई पक्रियो भने सामान फिर्ता गरेपछि छोडिदिन्छ सरकारले, छोडिदिन्छ कानुनले। त्यसो भए त लुट्ने पचाउन सके पछि, नभए फिर्ता लान्छ, सक्यो, हुन्छ। त्यस कारणले गल्ती गरेको भए कानुनी कठघरामा हाल्नुपर्छ, होइन गल्ती नै छैन भने पैसा किन बुझाए? यो विषयमा फेरि पनि छानबिन खोजबिन र यथार्थ बाहिर आउन जरुर छ।
एमाले अहिलेको सरकारसँग डराएको हो कि अथवा साँच्चै नै एमाले सुध्रिने बाटोमा गएको हो कि? जबकि मिनबहादुर गुरुङबाट लिएको जग्गा पनि एमाले फिर्ता गरेको छ।
एमाले फिर्ता गरे कि मिनबहादुरले फिर्ता गरे?
एमाले
दिएकै थिएन, के फिर्ता गर्ने?
फिर्ता दिने निर्णय त एमाले गर्यो।
सुन्नुहोस् न, लिनको लागि त युनिटीको र मिनबहादुर गुरुङको अदालतको मुद्दाको विवादित जग्गा थियो। अदालतबाट फैसला भइसकेपछि आएर मिनबहादुर कहाँ जाने हो कि पार्टी कार्यालयमा जाने हो?
कहाँ भवनै शिलान्यास गरे होइन एमाले लिएर।
भवन शिलान्यास गरे भए के पूर्जा अहिलेसम्म दिएको थिएन, त्यता पो जाने हो त हामी त। प्रमाणै नभएको कुरो त मैले तपाईँलाई जाँदै नै हुन्छ नि त। बस्न दिए बस्न दिइहाल्यो, नभए फर्केर आयो भइगयो। त्यस्तै मिनबहादुरले जग्गा दिने घोषणा गरे, जग्गा नदिएको, त्यस कारणले एमाले अब हामीलाई चाहिँदैन, हामी पुरानै ठाउँमा जान्छौँ भनेको अवस्था जस्तो मलाई लाग्छ।
अर्को चासोको विषय, पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको खासै विरोध गरेको देखिएको छैन र काङ्ग्रेसको चाहना चाहिँ रवि लामिछाने र बालेन शाहलाई फुटाउन सकियो भने हाम्रो पक्षको नयाँ सरकार बनाउन सकिन्छ भन्ने एउटा उद्देश्यका साथ चाहिँ सरकारको समर्थन गरेको जस्तो काङ्ग्रेसले गरिरहेको छ भन्ने किसिमले पनि विश्लेषण भइरहेको छ।
हजुर,
तपाईँलाई के लाग्छ?
पक्कै पनि एउटा प्रजातान्त्रिक धार, अर्को जुन वैकल्पिक प्रजातान्त्रिक धार अहिले देशको शक्तिशाली दुई तिहाईको सरकार बनाएर बसेको छ। वैकल्पिक प्रजातान्त्रिक धारसँग अब जुधेर सफल हुन गाह्रो छ, त्यस कारणले पहिलो जुधेन रह्यो। दोस्रो, फुटाउन सकियो भने राज गर्न सकिन्छ, किन अहिले जुध्नु भन्दै गरेको कुरा तपाईँले भनेको कुरा पक्कै हो। हिजो पार्टीमै कार्यकर्ता पठाएर नलडेको होइन, लडेर असफल भइसकिएको छ। अब फेरि बोल्दाखेरि झन असफल हुन्छ कि भनेर नबोलेको हुनसक्छ।
भनेको के लाग्छ तपाईँलाई, 5 वर्ष जाला त अब कहीँ कतै अब यो प्रधानमन्त्रीको अभिव्यक्तिको चाहिँ चौतर्फी विरोध भइरहँदाखेरि राजसभाभित्र पनि एक किसिमको चाहिँ तिक्तता पैदा भएको छ।
सुन्नुहोस् न, हजुर,
संस्थापन पक्ष र पछि आएर चाहिँ जुन राजसभामा संसदहरू बने, अब प्रधानमन्त्रीज्यू पनि पछाडि जोडिएर प्रधानमन्त्री बन्नुभयो, त्यो दुईटा समूहबीच चाहिँ अब यो विषयले फाटो ल्याउन सक्छ भन्ने कुरा पनि छ।
यो बेकारका कुरा यो, किनकि प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको उपस्थिति बिना कुनै काम भएको छैन भने पछि आउनु अघि आउनुको अर्थ रहँदैन।
के लाग्छ तपाईँलाई?
रह्यो कहाँ नटेर्नु।
राजसभालाई टेरेका छैनन् बालेन शाहले, आफ्नो मनमानी चलाइरहेका छन् सरकार।
सुन्नुहोस् न, 4 घन्टा सँगै बसेपछि बजेट विनियोजन भएर पास भयो।
त्यो त बाध्यता थियो।
थिएन। यस्तो हो, राम्रा काम बाध्यता थियो, नराम्रा काम चाहिँ हेडलाइन थियो भन्न पाइएन नि। दुइटै कुरा के थियो भने आवश्यकता थियो। रविलाई बालेन आवश्यकता थियो, बालेनलाई रवि आवश्यकता थियो, रासपा आवश्यकता थियो। रासपा रवि र बालेन दुइटै भएर हाँक्नुपर्छ। फुट्यो भने दुइटैको भविष्य छैन, दुइटैको भविष्य मात्रै छैन, भविष्य पनि अन्धकार छ। एक त छैन, अर्को भएको पनि अन्धकार छ। त्यस कारणले पनि जो एउटा शक्तिको उदय हुन्छ नि, अब यो शक्तिले 20-30 वर्ष हान्ने भएपछि बिचमा आत्तिएका र अतालिएकाहरूले अहिले संसददेखि सडकसम्म देखाउँदै गरेको ताण्डव स्थानीय चुनावको लागि सङ्कलन गर्दै गरेको भोट हो। यसलाई राम्रोसँग बुझिदिनु होला। अब आउने स्थानीय चुनावलाई बटुल्दै गरेको मत हो। हामीले गलत गरे बोलेनौँ भनेर हल्ला गर्नको लागि यो त्यस्तो हल्ला गर्ने ठाउँ हो जो आफू प्रतिपक्षमा भएपछि कालोलाई पनि गोरो, गोरोलाई पनि कालो भनेर हल्ला गर्नुपर्छ। त्यसको प्रमाण छ जो हिजो जेनजी आन्दोलन त त्यहाँ दोषारोपण गर्नुपर्ने पात्रै छैनन् मेरो बुझाइमा।
त्यसो भने माधव सर, अब महाधिवेशन आउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, रवि लामिछाने सभापतिको उम्मेदवार एकजना निश्चित हुनुहुन्छ र बालेनले पनि भूपदेव शाहलाई आफ्नो टिमबाट सभापति पदका लागि अगाडि सार्दैछन् राजसभाभित्र भन्ने कुरा छ।
हजुर हजुर,
अब जुन सम्झौता थियो 5 वर्ष प्रधानमन्त्री बालेन्द्र शाह बन्ने र पार्टीको नेतृत्व रवि लामिछानेलाई दिने भन्ने, कहीँ कतै महाधिवेशनकै कुराले अब पार्टी फुट्ने त होइन, बालेन शाहले भूपदेव शाहलाई अगाडि बढाउँदै गर्दाखेरि भन्ने कुरा पनि छ। त्यसले अप्ठ्यारो पार्दैन राजसभालाई?
यो सुन्नुहोस् न, यो एउटा मैले अघि पनि भने, फेरि पनि के हो भने रासपा फुट्नु भनेको नि बालेन शाहलाई पनि त सङ्कट आउनु हो नि।
भनेको बालेन शाहले आफ्नो आफ्नो सभापति उठाउँदैनन्, उठाउनु हुँदैन
सुन्नुहोस्, होइन आफूलाई सङ्कट आउने भएपछि किन उठाउनु? अनि रवि लामिछाने सुन्नुहोस्, रविले नि त 5 वर्ष प्रधानमन्त्री निर्विरोध छोडिदिएको छ नि।
भनेको रविलाई निर्विरोध छोडिदिनु पर्छ 5 वर्ष। राजसभामा रविको विकल्प छैन सभापतिमा।
सुन्नुहोस् न, रविको विकल्प छैन, सभापति रवि नै हुन्। बालेनको विकल्प छैन, प्रधानमन्त्री बालेन हुन्, सकियो। एउटा वरिष्ठ हुन्, एउटा सभापति हुन्, दुईटालाई त जिम्मा दिइसकेको छ त। 5 वर्षको लागि तिम्रा आफ्ना आफ्ना जिम्मेवारी वहन गर भनेको छ। त्यो अब त कर्तव्य निर्वाह गर्ने कुरा हो। त्यसमा विवाद गरेर, विवाद ल्याएर विवादमा मुछ्नुको कुनै औचित्य छैन र औचित्य पनि रहँदैन।
भनेको बालेनले नैतिकता देखाउनु पर्छ सभापति पदका लागि रवि लामिछानेलाई निर्विरोध बनाउनका लागि।
होइन, बालेनले दिइसके, हिजै बोलिसके, भइसक्यो, आज त्योलाई फेरि कोट्याएर कतैपट्टि के फरक पर्छ?
महाधिवेशन नजिकै छ नि त, महाधिवेशनमा जे पनि हुन सक्छ।
सुन्नुहोस् न, यस्तो हो, हामीले एउटा कुरो चाहिँ त्याग्न सिक्नुपर्छ भन्ने पात्र पनि बालेन हुन्। त्याग्नुपर्छ भन्ने पात्र बालेन नभएका भए राष्ट्रपतिलाई ल्याएर थपना राखेर आफै बोलेर आउँथे अस्ति गणतन्त्र दिवसको दिनमा। त्यस कारणले पनि हामीले के बुझ्नुपर्छ भने तिम्रै अधिकारभित्र छ, बोल।
गणतन्त्रप्रति पनि असन्तुष्टि हो कि बालेन शाहको भन्ने पनि कुरा छ नि त, सङ्घीयतामाथि पनि असन्तुष्टि हो कि?
यस्तो हो नि, सुन्नुहोस् न, सङ्घीयतामा धेरैचोटि आवाज आयो, धेरैचोटि कुरा आयो र धेरैचोटि चाहिँ यो विषयमा बहस भयो। सङ्घीयताको सवालमा हिजोको अञ्चलाधीश खोइ खारेज भयो, त्यहाँ पनि नेता कार्यकर्ता भर्ती हुन्थे। हिजोको जिल्ला विकास समिति खोइ खारेज भयो, त्यहाँ पनि नेता कार्यकर्ता भर्ती केन्द्र थियो। जिल्ला समन्वय समिति के भयो, त्यो पनि निष्क्रिय भयो, त्यसमा पनि नेता कार्यकर्ता भर्ती हुन्थे। ती सबैलाई समेटेर अझ त्यसको लिडिङ गर्ने संस्था कहाँ थियो त भन्दा विकास क्षेत्र थियो। विकास क्षेत्र पनि खारेज भयो, त्यो कहाँ गयो? यी मैले अहिले भन्दै गरेका चारवटै संरचना एकैचोटि प्रदेशमा गयो। त्यही प्रदेश चाहिँ अहिलेको सम्पूर्ण अङ्गको एक अङ्ग भएर बसेको छ भने प्रदेश सभा खारिज गर्ने भन्ने एउटा अभिव्यक्ति थियो, त्यो विषयलाई चाहिँ धेरै बहसको विषय बनाइयो जस्तो मलाई लाग्छ।
आवश्यकता छैन।
जनतालाई प्रत्यक्ष जस्तो सुन्नुहोस् न, स्थानीयले जनतालाई न्याय दिन्छ, दिन नसके प्रदेशले दिन्छ, प्रदेशले पनि दिन सकेन भने कसले दिन्छ? केन्द्रले दिन्छ।
नेपाल जस्तो सानो देशमा स्थानीय र केन्द्र भयो बिचको किन चाहियो?
त्यसलाई बस हो, बस तपाईँले अहिले उठाउनु भएको कुरा प्रदेश चाहिँदैन भन्दा विकासदेखि निकाससम्मका लागि प्रदेशलाई अधिकार सम्पन्न बनाइदिने हो भने प्रदेश अधिकार सम्पन्न भएर विकास गर्छ, केन्द्र अधिकार सम्पन्न भएर कानुन बनाउँछ, देशका सम्पूर्ण चाहिँ जनशक्तिदेखि दायित्वसम्म, जिम्मेवारीदेखि सम्पूर्ण भूमिकामा चाहिँ नि अग्रणी भूमिका खेल्नलाई केन्द्रलाई सहज हुन्छ। त्यस कारणले केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकास गर्नको लागि विकेन्द्रमा जो स्थानीय भन्दा माथि एउटा केन्द्र त चाहियो नि त, सहायक केन्द्र चाहिँ बनाउनु पर्ला नि त। स्थानीयले केन्द्रमा आएर ऋण लिन सम्भव छ? ऋण माग्न, आफ्नो माग माग्न सम्भव छ? आफ्नो काम कारबाहीको लागि चाहिँ केन्द्र धाउन सम्भव छ?
राज्य व्यवस्था नै त्यही अनुरूपको बनायो भने त भइहाल्छ नि।
मलाई लाग्छ होइन, कुरो एउटै हो के। फेरि हिजोको जीविस चलाइदिने त, हिजोको चाहिँ 5 विकास चलाइदिने त। राजा महेन्द्रले 5 विकास क्षेत्र बनाएर राम्रो काम गर्नुभयो भन्ने नागरिक हामी नै हो नि। 5 विकास भनेकै विकास क्षेत्र हो, 5 विकासको ठाउँमा 7 प्रदेश भयो, एउटै विकास क्षेत्र हो, के फरक पर्छ त? ल, प्रदेश भन्ने ठाउँ विकास प्रदेश बनाइदिउँ, विकास क्षेत्र बनाइदिउँ, नाम संशोधन गर्दा सकियो, अन्यथा त काम गर्ने त हो नि। त्यस कारणले यो प्रदेश त्यति महत्त्वपूर्ण विषय हो जो हटाउनै पर्छ होइन। यसलाई कार्यान्वयन पक्ष चाहिँ अति आवश्यक हो। जिम्मेवारीमा चाहिँ यसलाई कटौती गरेर केन्द्रले कब्जा गरेको पाइएको छ, जो बजेट माग्न केन्द्र आउने हो र होइन भने धरानका मेयर चाहिँ गाग्री बोकेर काठमाडौँ किन आए सिंहदरबार? त्यो चिजलाई एक नम्बर प्रदेश कोशी प्रदेशमै माग्ने र कोशी प्रदेशले नै दिने वातावरण बनाउनु पर्थ्यो। केन्द्रीय सरकारले सङ्घले खबरदार गरिदिए पुग्थ्यो। दिनुपर्ने भए दिनु, नदिनु, दिनु नपर्ने भए किन नदिनु, यति हो त सोध्ने त। त्यसलाई चाहिँ एउटा ठाउँ चाहिन्छ भन्ने मलाई लाग्छ। प्रदेश रहनु र विकास क्षेत्र रहनु एउटै हो, प्रदेश त्यति हटाउनैलाई चाहिँ जरुर छ जस्तो मलाई लाग्दैन।
लस माधव सर, समय दिनुभयो, महत्त्वपूर्ण संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।